नमस्कार, नेपाल टाइम्समा स्वागत छ। सत्तारूढ पाँच दलीय गठबन्धनभित्र भुसको आगो झैं अविश्वास बढिरहेको छ। खास गरी अहिले सरकारको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी गठबन्धन गर्ने निर्णय गरेपछि अन्य दलहरू झस्किएका छन्। तर कांग्रेसको यो निर्णयको पछि कांग्रेस बाहेकका सत्तारूढ दलले चर्चामा ल्याएको वाम एकता र समाजवादी केन्द्रको बहसले समेत मलजल गरेको छ। माओवादी, नेकपा एस र बाबुराम भट्टराई बीच सहमति भए एकै चुनाव चिन्हबाट चुनाव लड्ने गरी समाजवादी केन्द्र बनाउने गरी छलफल अघि बढेपछि गठबन्धनभित्र एकअर्काभित्रको अविश्वास बढ्दै गएको छ। यही अविश्वासका बीच प्रचण्डले प्रधानमन्त्री शेरबहादुर देउवासँग 1-to-1 छलफल गरेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान भएको भेटवार्तामा गठबन्धनलाई चुनावसम्मै अगाडि लैजाने, राष्ट्रिय सभाबाट नागरिकता विधेयकलाई पास गर्ने तथा चुनावी तालमेलको सीट बाँडफाँड लगायत समसामयिक राजनीतिक विषयमा करिब 1 घण्टा 1-to-1 छलफल भएको छ। पछिल्लो पटक कांग्रेस सभापति समेत रहेका देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच सुरु भएको खटपटको शंकासँगै देउवालाई भेट्न प्रचण्ड एक्लै बिहानै बालुवाटार पुगेका हुन्। स्थानीय चुनावको तालमेलमा देउवाले पेल्ने काम गरेको निष्कर्ष निकालेका नेपालले पछिल्लो समय देउवासँग असन्तुष्टि पोख्दै आएका छन्। नेपालले सार्वजनिक रूपमै कांग्रेसले दम्भ देखाउन खोजेको आरोप लगाउँदै आएका छन्। पछिल्लो समय चुनावी सीट बाँडफाँडको कुरा चल्दा नेकपा एसले मागेको सीट नपाउने अवस्था विकास भएपछि माधव नेपाल असन्तुष्ट बनेको बुझिएको छ। यस्तै पछिल्लो समय प्रचण्डकै अगुवाईमा समाजवादी केन्द्र बनाउने पहल अघि बढेको खबर बाहिरिएसँगै देउवा समेत गठबन्धनका सहयात्रीप्रति सशंकित बनेका छन्। वाम गठबन्धनको बहसका बीचमा समाजवादी केन्द्रको बहस छेडिएपछि यसले अहिलेको गठबन्धनलाई अप्ठ्यारो पार्ने हो कि भन्ने चिन्ता कांग्रेस तथा सभापति समेत रहेका प्रधानमन्त्री देउवामा देखिन थालेको छ। कांग्रेस केन्द्रीय समितिको बैठकले आगामी निर्वाचनमा पार्टीले बहुमत हासिल गर्ने गरी तालमेल गरेर जाने औपचारिक निर्णय गरेपछि गठबन्धनभित्रका दलहरू नै रुष्ट बनेका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले सम्मानजनक भूमिका नदिए आगामी निर्वाचनमा तालमेल हुन नसक्ने स्पष्ट पारेका छन्। खनालले कुनै दललाई बहुमत प्राप्त हुने गरी तालमेल हुन नसक्ने बताएका छन्। कांग्रेसप्रति लक्षित गर्दै खनालले केही दलले बहुमत आउने गरी चुनावी तालमेलमा जाने निर्णय गरेको भन्दै कसैलाई बहुमत दिलाउन तालमेल नगर्ने स्पष्ट पारेका छन्। यस्तै नेकपा एसका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले गठबन्धनको डम्फु मात्रै बजाएर बस्न नसकिने चेतावनी दिएका छन्। गठबन्धनको डम्फु बजाउने काम छोडेर पार्टीको संगठन सुदृढीकरणको काममा जुट्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिँदै नेपालले आगामी आम निर्वाचनमा 20 देखि 25 सीट ल्याउने दावी समेत गरेका छन्। सत्ता गठबन्धनमा सीट बाँडफाँडमा कम्तीमा 100 सीट आफ्नो भागमा पार्ने कांग्रेसको रणनीति देखिएको छ। बाँकी 65 मात्र गठबन्धनका अन्य दललाई दिने गरी कांग्रेसको तयारी देखिन्छ। 2074 को निर्वाचनमा 23 सीट मात्र प्रत्यक्ष जितेको कांग्रेसले समानुपातिकमा भने 40 सीट जितेको थियो। यसपटक उसले 95 सीट प्रत्यक्षतर्फ र 45 को हाराहारीमा समानुपातिकतर्फ सीट जितेर बहुमत ल्याउने रणनीति बनाएको छ। कांग्रेसको एक्लै बहुमत ल्याउने रणनीति बुझेर प्रचण्ड र माधव नेपाल झस्किएका छन्। उनीहरूले कांग्रेसलाई आधा भन्दा बढी सीट नदिने गरी तयारी गरेका छन्। यसो नभए विकल्पमा जानेसम्मको तयारी देखिएको छ। माओवादी नेता नारायण काजी श्रेष्ठ पनि कांग्रेस विरुद्ध कडा रूपमा प्रस्तुत हुन थालेका छन्। प्रचण्ड र माधव नेपालले वामदेव गौतम र डाक्टर बाबुराम भट्टराई समेतलाई समेटेर समाजवादी केन्द्र निर्माण गर्न खोजेका छन्। उपेन्द्र यादव भने कम्युनिस्टहरूले समाजवादी केन्द्र बनाउन नसक्ने तर्क गरेका छन्। कांग्रेसलाई एकल बहुमत ल्याउन नदिने र भविष्यमा गठबन्धन सरकारमै जानुपर्ने बाध्यात्मक अवस्था बनाउन प्रचण्डले रणनीति बनाइसकेका छन्। आफूलाई चुनावपछिको प्रधानमन्त्री बनाउन चाहेका प्रचण्डले माधव नेपालको सहयोगमा कांग्रेसलाई 165 सीट मध्ये आधा भन्दा बढी नदिने रणनीतिमा जुटेको विश्लेषण गरिएको छ। यसैले कांग्रेसलाई सीटको बाँडफाँडमा लचक बनाई समान सहमतिको बिन्दुमा ल्याउन नै उनले कहिले वाम एकताका लागि पूर्व नेकपाका सचिवालय सदस्य बैठक त कहिले समाजवादी केन्द्रको प्रस्ताव अघि सार्दै आएका छन्। कांग्रेसले बहुमतको लक्ष्य राखेपछि प्रचण्डले वर्षमान पुन मार्फत समाजवादी केन्द्र बनाउने सहमति जुटिसकेको खुलासा गराएका छन्। प्रचण्ड भारत भ्रमणबाट फर्किएपछि पार्टीको विगतको निर्णय विपरीत चुनाव घोषणाको मुखमा फास्ट ट्र्याकबाट पारित गरिएको नागरिकता विधेयक र वाम एकता अनि समाजवादी केन्द्रको हल्ला चलाएर आखिर प्रचण्ड कुन रणनीतिमा जुटेका छन्? प्रचण्डको रणनीतिलाई कांग्रेसले कसरी चिर्ला? अबको चुनावमा अहिलेकै सत्तारूढ दल गठबन्धन गरेर होमिएलान् वा नेता पुनले भनेझैं 165 वटै क्षेत्रमा समाजवादी केन्द्रले उम्मेदवारी देला? तपाईको विचार अवश्य व्यक्त गर्नुहोला।